दर्शकबिन नमस्कार, म जंगी बाबा र तपाईँ हेर्दै हुनुहुन्छ अहिले जंगी बाबा युट्युब च्यानल। म आज कमल गाउँपालिका वडा नम्बर 1 को रतनचौन स्थित आनन्देश्वर शिवालयको मन्दिरको प्राङ्गणमा आइपुगेको छु र तपाईहाँहरूलाई जानकारी गराउन जाँदैछु कि यो मन्दिरको बारेमा के के विषय छन् भनेर। यहाँ हजुरहरू देखिराख्नु भएको छ अगाडि मन्दिरको दृश्य आनन्देश्वर शिवालयको। यो मन्दिरको स्थापना 2067 सालमा भएको र जो पूर्वमै प्रसिद्ध पत्रकार एवं एडभोकेट पनि रहनुभएको स्वर्गीय इन्द्र लोहनीज्यूको नाममा यो उहाँको माताले 1 बिघा जमिन दिएर यो शिवालयको स्थापना गर्नुभएको र यहाँ वरिपरि पञ्चायनका मन्दिरहरू पनि देखिन्छन्। जस्तै यहाँ हजुरले गणेशजीको मूर्ति देखिराख्नु भएको छ भनेदेखि उता परतिरपट्टि पनि सूर्यजीको मूर्ति देखिराख्नु भएको छ। र यहाँ वरिपरि एकदम शान्त वातावरण, यहाँ परतिर नजिकै कृष्ण खोला भन्छन् र नदीको वातावरणको छेउमै यहाँ एकदम आनन्द र रमणीय स्थल छ। र हामी अनेकौँ तीर्थयात्राहरू भ्रमण गर्न जान्छौँ र आखिरी उहाँ गएर पनि दर्शन गर्नुपर्ने हामीले वास्तविकमा जो स्थापना गरेर प्राण प्रतिष्ठान गरेर चलाइएका मठ मन्दिरहरूकै स्थापना दर्शन प्रसन्न गरिन्छ। र यहाँ हजुरहरूलाई मन्दिरको पश्चिमपट्टिको भागबाट, हुन त चारैतिरबाट ढोका छन् तर पश्चिमपट्टिको भागतिरबाट दैलो नखुले पनि केही यहाँ हजुरहरूलाई म दर्शाउन गइरहेको छु। बाहिर नन्दीको शिला मूर्तिले बनाएर राखिएको यहाँ छ भने मन्दिरभित्र हामी जान्छौँ। मन्दिरमा मन शान्त गर्नका लागिलाई जहाँ मन थिर हुन्छ त्यहाँ मन्दिर हुन्छ। मन्दिरमा आएपछि मन थिर हुन्छ। भित्र आनन्देश्वर शिवालयमा आनन्देश्वर महादेवको भित्र स्थान हजुरहरूले देखिराख्नु भएको छ। र यहाँ नित्य नियमित प्रातः सायंको समयमा पूजा अर्चना गरिन्छ र यहाँ कोही बस्नु पनि भएको छ पूजा गर्नका लागिलाई। यहाँ पुजारीजी त अहिले देखिनु भएको छैन, यहाँ कोही माताजीहरू बसिराख्नु भएको छ। र म यहाँ हजुरहरूलाई यहाँको वरिपरि हजुरहरूले देखिराख्नु भएको छ, वरिपरि निकै जग्गा जमिन 1 बिघा जमिनमा बनिएको मन्दिरको विषयमा। र यो मन्दिरमा म आज दैव संजोगले जडीबुटीको खोजीको कार्यक्रममा घुम्दै घुम्दै फिर्दै आउँदा अहिले यो मन्दिरको जग्गादाता जो माता हुनुहुन्थ्यो उहाँसँग पनि मेरो भेट भइसकेको छ। र यता यहाँ धर्मशालाहरू आउँदाखेरि सबै बस्ने बनाइएको छ। यहाँभित्र सायद के हुनसक्छ हामी हेरौँ। यहाँभित्र सामानहरू, भजन कीर्तनका सामानहरू पनि राखिएका रहेछन्। र यहाँ हजुरहरूले एउटा रमणीय उच्च स्थल देख्नुभएको छ, रातो के होला भनेर मैले पनि अहिले यहाँ सोद्धाखेरि यो पाथीभराको देवीको स्थान रहेछ र शिवजीको सँगसँगै शक्ति स्वरूपा देवीको पनि यहाँ स्थापना गरिएको रहेछ। हामी चढेर माथि हेरौँ कस्तो छ यहाँको दृश्य त। तपाईँ हेरिराख्नुहुन्छ सिधा यहाँ पाथीभराको मन्दिरमा जाँदा जस्तो उक्लिँदै जानुपर्ने सिँढी देखिराखिएको छ। अग्लो अग्लो सिँढीहरू बनाइएको छ यहाँ। र यहाँ पाथीभरा माताको शिला मूर्ति बनाइएको रहेछ यो ठाउँमा। जय पाथीभरा माता, जय मनोकामना पुरा गर्नेवाली भगवती। र यहाँ हजुरले महाकालीको मूर्ति पनि बनाइएको रहेछ। र यस्तो पवित्र भूमि, पुण्य भूमि जहाँ सुकै आजभोलि मन्दिरै मन्दिर भएर हामीलाई जो अशक्त व्यक्तिहरू छन् भनेदेखि टाढा जानका लागिलाई साह्रो पर्छ र यहीँ नजिक आएर पनि हजुरहरूले यो ठाउँमा आएर यहाँ हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। यता मन्दिर लगायत वरिपरि वन जङ्गल र हरियालीले सुशोभित भएको हाम्रो जो नेपाल तपोभूमि मानिन्थ्यो शास्त्र औँधी भनेदेखि अहिले हजुरहरूले प्रत्यक्ष रूपमा जतासुकै देख्न सक्नुहुनेछ तपोभूमिको महत्त्व र देश किन मन्दिरको महत्त्व मानिन्छ, मन्दिरमा किन पूजा गर्न गइन्छ भन्ने विषयमा अघि पनि हजुरहरूलाई मैले भने कि मन थिर गराउने एउटा सहज उपाय मन्दिरको हो। र जुन यो ठाउँमा एउटा आनन्देश्वर नाम पनि, शिवालयको नाम पनि आनन्देश्वर छ र जो यहाँ जुन आनन्दको अनुभूति हुन्छ त्यो आनन्दको अनुभूति अरूतिर सायद नहुन पनि सक्ला। र यहाँ विभिन्न प्रकारका औषधीय गुणले युक्त भएका अनेकौँ बिरुवाहरू पनि देखिरहेका छन्। यसमा अनन्त मनुष्य वनस्पतिहरू कुनै पनि यस्ता हुँदैन जसभित्र औषधीय गुण नहोस्। मनुष्य कुनै पनि यस्तो हुँदैन जसमा कुनै न कुनै गुण नहुन्। मन्त्र अक्षर यस्तो पनि कुनै हुँदैन जसमा मन्त्र नहोस्। यहाँ त हजुरहरूले सबै गुण सम्पन्न, यहाँ दुईतिर दायाँ बायाँतिर बाघ पनि राखिएको छ र यतापट्टितिर एउटा पोखरी स्वरूप पनि छ, तर त्यहाँ पानीको चाहिँ अहिले देखिएको छैन होइन। त्यस कारणले गर्दाखेरि पनि यस्तो जुन रमणीय ठाउँमा हजुरहरूले हेरिदिनु होला, यो भिडियोलाई पनि पुरै हेरिदिनु होला र यहाँको मन्दिरको दर्शन गर्नु पनि होला। इच्छुक हुने व्यक्तिहरू यो ठाउँमा दर्शन गर्न पनि आउँदाखेरि एकदम तपाईँहरूले मागेको मनोकामना पनि पूर्ण हुन्छ। र यस्तै यस्तै म सधैँभरि हजुरहरूलाई अनेकौँ तीर्थयात्रा, नेपालका विभिन्न तीर्थ संस्कृति धाम मन्दिर इत्यादिहरूको हजुरहरूलाई दर्शन गराइ नै रहनेछु भन्दै आजको छोटो भिडियोमा यो आनन्देश्वर शिवालयलाई सबैले भिडियो पुरा हेरेर दर्शन गरिदिनु होला भन्दै यतिमै म छोटो समयमै यहीँ विराम लिन चाहन्छु। धन्यवाद, नमस्कार।